त्यसको डेट छ 5-7 वर्षको। म खलासी हो कि, नेपालभरिको खलासी हो।
ए।
मलाई त्यो जहाँसुकै लङ टुरको बसमा बसेपछि मलाई गाडी भाडा लाग्दैन के बसमा।
ए, ओके, फाइदा त छ।
म पश्चिम बस व्यवसायी सङ्घको खलासी हो कि।
तपाईँको घरबाट काँकरीभिट्टा पुग्नु कति लाग्छ टाइम गाडीमा?
काँकडभिट्टा जाने अब त्यताबाट गाडी जान्छ, झापा काँकडभिट्टा जाने त्यतिबाट हो।
हजुर।
लाग्छ होला एक दिन लाग्छ होला सायद, म गएन गर। म पहिला नमस्ते कपिल वस्तुको, नमस्ते कपिल वस्तु भन्ने हाम्रो कपिल वस्तु जिल्लाबाट गाडी लाग्छ, त्यसको ठुलै खलासी हो कि म।
काँकरी।
हेर्नुहोस्, चान्ने चुन्ने कहाँ हो र, ठुलै खलासी हो।
ए।
पश्चिम नेपाल बस व्यवसायी सङ्घबाट सदस्य पाएको मान्छे नि त म पनि।
ए। हजुर।
तपाईँ नेपाल आउनु अनि मेरो बिहा पनि गर्नु छ, बिहा पनि गरौँला अनि घुमाउला नि त, एकछिन यता पनि घुमाउला उता पनि घुमाउला, के छ र, केही छैन।
हनिमुनमा उतै आयो नि भयो नि।
हनिमुन मनाउने भन्ने चाहिँ हाम्रोमा, मेरोमा, हाम्रोमा हुन्न कि हेर्नुहोस्।
होइन, एउटा मतलब हुन्छ नि, एउटा न्यु भन्ने हुन्छ नि, नयाँ बेहुला बेहुली, नयाँ बेहुली बेहुला बेहुली के।
त्यस्तो न्यु भन्ने हाम्रो घर हनिमुन मनाउन जान्छु भन्ने भने हामीलाई भाटा हान्छन् हेर्नुहोस्।
अनि
हामीले बिहा गरेर ल्याएपछि अर्को दिन गहुँ कटाउने हो, धान कटाउने हो नियम।
ए, होइन, एक हप्ता पछि हुन्छ नि घुम्न जानलाई दुईजना।
अनि एक हप्ता पछि त खाडी आउने हो, नत्र
नत्र बुवा आमालाई पनि लिएर परिवारै घुम्नु जाँदा नि हुन्छ नि के।
एक हप्ता पछि त खाडी आउने, नत्र मुखा माड कसले लगाइदिन्छ र बिहा गरेर चाहिँ हनिमुन मनाउने होइन, खाडी आउने हो, मुखा माड लाउनु पर्यो, सम्पन्न छैन। त्यो हनिमुन डेन्टिङ मुन्टिङ तिनी डेटिङ गुटिङ त भइ हाम्रो लागि होइन हेर्नुहोस् त, तिनी भिआइपीका लागि हो।
त्यो पनि हो।
डेन्टिङ फेन्टिङ यहाँ गयो ऊ यो डे ऊ डे दुनियाँ डे बसडी तिनी त धनीका लागि पैसा हुनेका लागि हो। हामी जहाँ त नआएको के गर्ने, केही होइन।
अनि कहिले आउने त सिक्किम चाहिँ अन्त?
सिक्किम त एक्लै अब यसो चाहिँ पैसा जुटाएर 5-7 हजार गोजा हालेर घुम्ने तरिकाले आउने, इलाम घुम्ने, इलामबाट फाँसीभित्र छिर्ने।
उहाँ उता त सस्तो छ नि त, नेपालमा जति महँगो पर्दैन, सस्तै।
होइन गाडी भाडा लाग्दैन नि, मलाई एउटा फाइदा छ, नेपालभरि मलाई गाडी भाडा लाग्दैन कि। पश्चिम बस व्यवसायी सङ्घबाट मलाई कार्ड दिउँछन्। अझै खलासी गरिरह्यो नि हेर्नुहोस्, खलासी गरिरह्यो, कुखुरा काट्यो, कुखुरा पालियो, राँगा किनबेच गरिरह्यो, पाडा किनबेच गरिरह्यो, काम त गरिरह्यो नि। पन्जाबमा गएर पाजी त नु मेद दासदा भनेर चाहिँ नि वहीँ होटलमा काम गरिरह्यो, गिलास पन्जाबमा गएर 2 वर्ष गिलास फोर्नी, होटलमा केटाहरूलाई पिट्नी, लड्ने बिहारीसँग किसिम गरे मान्छे गर।
अँ, साँच्ची इन्डिया पनि जानुभयो है बस्न, उता काम गर्न? रिस पनि उठ्छ।
Kesar Magar thank you so much. खलासी भाइको जय होस् ल। खै अब जय त के होला राजा, खलासी गरेको धेरैलाई थाहा छ, हाम्रो यो उतातिरको कपिलवस्तुका धेरै मान्छेलाई थाहा छ भट्टराई किस्ने खलासी भन्ने कुरो।
ए। कति सालमा, कति साल पहिला?
चनौटाबाट चिच्याउँदा चिच्याउँदा काठमाडौँ आएर फेरि फर्केर
4-5 साल पहिला।
त्यतिखेर त टिकटकमा टी पनि थाहा थिएन मैले खलासी गर्दा त।
थाहा थियो भने त आमा खतरा हुन्थ्यो।
अहिले पो टिकटकमा भर्दै थियो त टिकटकको टी पनि थाहा थिएन नि।
अँ।
मलाई नेपालभरि तपाईँको काठमाडौँबाट छुट्ने बसमा जहाँ गए पनि पैसा लाग्दैन के, भाडा फ्री हुन्छ हाम्रो।
ए।
पन्जाब कुन ठाउँ?
अँ।
म पन्जाब होसियारपुर, लुधियाना, जलन्धर पैसा कमाइएन केटा हो, घुम्न चाहिँ त्यो एउटा नवा स्याहार भन्नेमा गएर काम गरेन, नत्र नगएको ठाउँ छैन। अमृतसर, गोल्डन टेम्पल, तिनी दुनियाँदारी पन्जाबका सब खाएर सब सरदारलाई चुतिया बनाएर आएको मान्छे हो। त्यो थाहा सरदारलाई चुतिया बनाएर आउने मान्छे भट्टराई कोही नेपाली माइका लालले गरे छैन। एउटा काम गर्ने कोठीमा के म काम गर्थेँ हेर्नुहोस्, ब्ल्याकमेल गरे जस्तो भयो नि त धनी मान्छेलाई।
हजुर।
के गरेँ भने म काम गर्ने कोठीमा काममा गरेँ कि सुरुमा भाषा सासा नजानेको, अरू काम त गर्न जान्नेन।
हजुर।
त्यो कोठीमा काम गरेपछि के हुन्थ्यो भने खानासाना बनाउने अलिअलि बसेन पाइनी, त गएर खाना पकाउन जाने खास भनौँ, यहाँ जे म्याच चाकदु त खाना बना लेने भनेर गएँ। यहाँ त खाना बनाउन त अब के जान्ने जानिनँ, त्यहाँ एउटा काम गर्ने आइमाईले सिकाउँदै थिए यसरी बनाउनु पर्छ भनेर। त्यो बुढाबुढी थिए, बुढाबुढी एउटा केटो थियो त्यहाँ सानो नाति, ऊ चाहिँ यता अमेरिकातिर बस्दो रहेछ छोरो चाहिँ, छोरा बुहारी।
हजुर। ए। हजुर।
त्यो साला त्यसको बुढीले चाहिँ सरकारी जागिर गर्थ्यो, त्यो बुढो घर आएर त्यत्तिकै बस्ने।
हजुर।
त्यो बुढी अफिस गएको बेलामा त्यो सालीसित पल्किएर रहेछ हेर्नु, सालीलाई बोलाउँछ यार दिनदिनै, दिनदिनै सालीलाई बोलाउनु थाल्यो त्यसले। त्यहाँ त एक महिनासम्म हेरेँ गाँठे, एक दिन भयो छ आइकी छे, एक दिन भयो छ साली आइकी छे, सँगै भित्र कोठामा बस्छे, के के गर्छन् थाहा छैन।
उम्, उम्,
भन्न नि भएन, फेरि साली केना आउँछ कोठा के गर्छस् भनेर भन्न नि भएन। हेर्नुहोस्,
उम्,
यहाँबाट म चुपो लाएर एक दिन हेरेँ यो कोठा एक्लै गएर मिटिङ, मेरा मिटिङ ए बेटा ए पक्रो भन्दै त्यो यस्तो भिर्ने खालको ब्याग दिन्थे मलाई समाप्ति गाडीबाट झर्दा बित्तिकै।
उम्, उम्।
त्यहाँबाट चाहिँ मलाई 100 रुपियाँ आइसीको नोट दिन्थे कि त्यसले।
ए ए।
कमाइ त भएको थियो, कमाइ त भएको थियो, तर चाहिँ त्यो मालिकनी ठिक थियो, त्यो मालिकनीलाई गद्दार गर्नु त भएन। त्यहाँबाट एक दिन यसो झ्यालबाट च्याएर हेरेको त बिजोग देखेँ मैले, हे र गोत्तिलो भएन, यो साली भेनाले त मिसाइल हान्दो रहेछ भनेर चाहिँ त्यसकी बुढीलाई भन्ने एक दिन चिथार्नीलाई भनिदिएपछि त मार्छ उसले।
अँ, ला भनिदिनु भयो।
अब मैले के भने म चाहिँ अब त्यहाँ त उ गरेँ, त्यहाँ त चाहिँ नि बिबीजी आपका पति है ना वो चिथार्नी साली को लेके आता है ऐसा ऐसा करता है भनेर भन्ने, यो दिनदिनै आउँछ यस्तो यस्तो गर्छन्, भित्र बस्छन्, मिटिङ छ भन्छ, मलाई 100 रुपियाँ दिन्छ, हेर यसो यसो गर्छ भने।
उम्, सबै भन्नुभयो।
त्यहाँबाट त्यसको बुढाले पैसा, त्यो बुढी रिसाएर फायर भएर बुढाबुढी लड्न थाले उतापट्टि गएर। त्यो बुढाले पैसा कहाँ राख्छ भन्ने थाहा थियो, त्यहाँबाट 10,000 रुपियाँ निकाले, पैसा जम्मै गिटिङ गुटुङ हानेर जलन्धर भन्ने ठाउँबाट रेल चढेर सिधै गुन्डा, गुन्डाबाट कृष्णनगर, कृष्णनगरबाट नेपाल पसेँ।
उम्,
नेपाल पस्नभन्दा पहिला फेरि फोन गरेँ एकचोटि, रोमिङमा फोन गरेँ कृष्णनगरबाट।
ए अँ,
एक बार नेपाली बहादुर का जब मुड सनक जाएगा ना, सनक गया सनक गया भनेर फोन फालेर नेपाल आएको। काण्ड गरेर आएको म पन्जाब गएर हेर्नुहोस्, खतरनाक मान्छे के अरे नि, त्यसको घरबार बिग्रियो होला गर्नेको त।
ए
ए सीमा टाँस्ने डाममा सरदार
ए अहिले अहिले के भयो होला बिचरा?
जेसुकै होस्, म त
बुढी बुढी चाहिँ सोझो रहेछ बिचरा।
पन्जाबमा त मैले त धेरै काण्ड गरेको के अरे नि। पन्जाबमा त म त चाहिँ नि हिरो बनेर हिँडेँ, पैसा कमाइ त भएन,
अँ।
म चाहिँ इन्जोय गरेर हिँडेको मान्छे
किन किन हेर्न जानु होला तपाईँ चाहिँ फेरि? खोजी किन गर्नु? 100 रुपियाँ पैसा दिएपछि चुप लाएर आफ्नो काम गर्नु न।
होइन। त्यस्ता अर्का काण्ड त्यो आफ्नै श्रीमतीलाई धोका दिइरहेको थियो नि त उसले, श्रीमतीलाई आफ्नै आँखा अगाडि धोका दिइरहेछ।
त्यो पनि हो।
त्यो बुढाले भन्दा त्यसको बुढीले मलाई माया गर्थ्यो नि त, बेटे यस्तो खाना पर्छ भन्थी, पैसा दिन्थी, त्यसलाई गद्दार गर्न भएन कि।
ए अँ, त्यो पनि।
बुढो नेपरिरहेको थियो त्यो सीमा, त्यसको लागि धर्ने सब फुट्नु हो नि, त्यही भएर जानेको।
उम्,
पैसा चोरेर आएको रहेछ। पैसा चोरेर 5,000 चोरेर, 5,000 त मेरो तलबै थियो, 5,000 बढी चोरेँ कि। के यत्रो गर्छ त, धनी हो गर मान्छे, अमेरिका छोरो, घर घडेरी जम्मै थियो, त यहाँ उसले बिर्स्यो, गरिबको खाइएन त यहाँ त धनीको 5,000 खाएर केही हुन्न कि, पच्च मलाई काम पनि त गरेको थिएँ गर्छ थ्यार्ने।
उम्, हजुर, हो।
अनि पन्जाब कुन ठाउँ बस्नुमा मैले यो काण्ड गरेको अमृतसरमा हो राजा। त्योभन्दा पछि त मैले होसियारपुरमा काम गरेँ, जलन्धरमा काम गरेँ, पटियालामा गएर सेलर प्लान्टमा काम गरेँ।
साथी डबल ट्याप गर्नु न।
तिमीहरूले कहाँ गर्यो भन, चण्डीगढको 15 सेक्टर पिजिआई हस्पिटलमा जम्मै गरे हो कि।
हजुर।
पदम खड्का दाजु thank you.
ए भनेपछि पन्जाब डल्लै खाएर आउनुभयो।
पन्जाब डल्लै खाइयो हेर्नुहोस्,
उम्। फेरि जाने अब, फेरि जानु नि एकपल्ट।
घुम्यो दबाएर। अब पन्जाब गएन, अब पन्जाब गएन, अब चाहिँ यहाँ दुबईमा बसिन्छ कति बस्ने हो, त्यहाँबाट चाहिँ म गएर नेपाल जाने।